ल गाइज।
हेलो गाइज, आज हाम्रो यस्तो मौसम चिसो चिसो छ,
घाम लागेको छैन।
आलु खन्ने दिन पनि छ। अहिले चाहिँ मैले यो फरारी ठ्याक्क अहिले नयाँ ब्रान्डको फरारी मैले किनेर ल्याएको छु। तपाईँ देख्न सक्नुहुन्छ फेरि यहाँ चार पाँचजना हाम्रो मान्छेहरू अट्छ होइन। यस्तो फरारीमा चाहिँ यो फरारी फेरि कोही भन्दा कोही कम छैन होइन।
भाइ कहाँ बसेको
यो फरारीको अहिले कन्डिसन चाहिँ दामी नै छ। अब यी एक्सिलेटर फेरि आफ्नै हो, एक्सिलेटर फेरि आफ्नै हो। फरारी हो यार। एकाबाडी टिना पला। एकाबाडी टिना पला भने
कापी किताब।
ए धानको भुस धान आयो भन्दै हिँड्यो होइन। भयो कान्छा। यो अहिले त कति छ यसको फोटो हान्न यसो अलिअलि मारेर अनि आलु खनेर भ्याएछ हाम्रो कान्छाले नि यार। आलु खनेको झन् भिडियो गर्ने भनेको आलु खन्दै। कृषकहरू यहाँ धेरै धेरै छन्, खेतालाहरू भनौँ न अझै, कृषक त के भने होइन, अन्टी खेताला, जमुना खेताला, हाम्रो मम्मी खेताला, मुसी खेताला, ऊ आमै खेताला। आलुहरू कत्रो कत्रो थारू आलु हो कि के हो? आलु चाहिँ मजा मजाकै रहेछ।
म त निकै त्यहाँबाट खिच्न।
म त यादै गरेन। ऊ ठुल्ठुलो रहेछ। ल सबै यहाँ चाहिँ आमाहरू बुहारीहरू सबैजना आलु खन्दैछ गाइजहरू होइन। अब खाजै आलु, भातै आलु, दालै आलु।
भ्याउनु काम गर्न।
अझै अमिलो हेर्नु कसरी फले यहाँ नि अमिलो। ए ल यहाँ चाहिँ काउली, यहाँ चाहिँ काउलीको मुन्टाहरू चाहिँ अलिअलि काट्नु भएको मुसिल चाहिँ होइन। आमै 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 यहाँ झन् खतरा रहेछ काउली त, लु बडङ्को रहेछ यहाँको काउली। हजुर ल हेर्नुहोस् काउली कति राम्रो राम्रो भएको। यी हेर्नुहोस् गाइस कति यी कति राम्रो राम्रो काउली फले यहाँ बारीमा। हेर्नुहोस् कृषि बारी। आज हाम्रो कान्छा चाहिँ बहुत काम गरेर है स्कुलको। स्कुल चाहिँ पेट दुखेर हो कि टाउको दुखेर नगएको रे, काम चाहिँ खतरा गरे। वाल्मिकीको सर हेऱ्यो भने अलिक फ्रेस हुन्छ नि फेरि सर। आन्टीले यहाँ आलुको झुप्पै निकाल्नु भयो आलु। यो रहेछ झन् सबभन्दा ठुलो काउली, यति राम्रो काउली छ हेर्नुहोस्। आज सब फाड्न लाग्यो, नफलेकोहरू चाहिँ राम्रो नराम्रो नराम्रो भएकोहरू चाहिँ यहाँ पछाडि चाहिँ यहाँ देख्नु सक्नुहुन्छ। आमा काम गरेर आएको फेरि अहिले बुढीमा फेरि भरे फेरि खुट्टा दुख्यो भने फेरि। यहाँ जमुनाजी पनि एकदमै सक्रिय देख्न सक्नुहुन्छ। के छ फेरि जापान जाने सर निप्पोनको त्यो। हेर्नुहोस् गाइस यहाँ यस्तो काम भइरहेको छ धमाधम। यताको सब खनेर नि भ्याइसक्यो। अब दुई खण्डी हो, अन्टीहरू पनि खन्ने हो त कि बेला भएन? ल यहाँको चाहिँ आलु खनखान भइसक्यो। अब यहाँ बिहा गर्नलाई एकदम फाकट छ कि यहाँ पनि है। यहाँ पनि बिहा यहाँ बिहा गर्न पऱ्यो भने चाहिँ यस्तो फाकट छ यहाँ, यो चौरै हो यो पनि।
गरेको त नि।
अनि आजको हाम्रो काम खतम भएको, आजको चाहिँ काम खतम भइसकेको छ लगभग। देख्नु सक्नुहुन्छ उहाँ एकदमै किसान, किसानको छोरो एके के ऊ भन्छ नि।
यहाँ पत्ता काट्दै सुकाउँदै, अनि यो पत्ता काटेपछि यसलाई फेरि यहाँ साग बनाउनुहुन्छ। हेर्नुहोस् गाइज, यहाँ आलु त्यति फौटाबाट पनि यति धेरै निस्क्यो आलु। र यहाँ गुन्द्रुक पनि हाल्नु भएको छ, यहाँ गुन्द्रुक पनि। ल गाइज, आजको आलु खनाइ हाम्रो कार्यक्रम चाहिँ सकियो। अब हामी तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्छौँ होइन। आजको भिडियो चाहिँ यति नै यहाँबाटै अन्त्य गर्न चाहन्छु। र मेरो भिडियो चाहिँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै चाहिँ आज हामी बिदा लिन चाहन्छौँ। धन्यवाद,